विषयवस्तुभन्दा बाहेक परीक्षामा सोध्न सक्ने क्षेत्रहरूलाई छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यसो भने सुरुमा हामी व्यवहार कुशल सिप भनेर हेरौँ। ठिक छ, व्यवहार कुशल सिप, व्यवहार कुशल सिप, व्यवहार कुशल सिप कतिवटा छन्? व्यवहार कुशल सिप कतिवटा छन् भन्नुहोस् त ल। व्यवहार कुशल सिप कतिवटा छन् त? पाँचवटा रहेका छन्। कतिवटा छन्? पाँचवटा रहेका छन्। हामीले हिजै पनि हेरिसकेका छौँ। अब कुन भित्र कुन कुन पर्छ त भन्ने कुरा खासै थाहा नहुन सक्छ। हामीले कुन कुन भनेका छौँ? एउटा सोचाइ सिप, एउटा व्यक्तिगत, अन्तर्वैयक्तिक, सोचाइ, व्यक्तिगत, अन्तर्व्यक्तिगत, नागरिक, बहुसाक्षरता, पाँचवटा। कतिवटा छन् त? पाँचवटा। सोचाइ, व्यक्तिगत, अन्तर्वैयक्तिक, नागरिक र बहुसाक्षरता। जम्मा कतिवटा भयो त? पाँचवटा भयो। पाँचवटा भयो। अब यी भित्र उप व्यवहार कुशल सिप कति? अब यी भित्र, यी प्रत्येक भित्र छन्, कति कतिवटा छन् हामी त्यहाँ जोड्दैनौँ। ए कतिवटा छन् हामी त्यहाँ प्रत्येकमा भित्र त्यस्तो हामी जोडेर हेर्दैनौँ। तैपनि अब व्यवहार कुशल सिपका हामी हेर्दैनौँ। उप व्यवहार कुशल सिप भनौँ अथवा उपव्यवहार कुशल सिप भन्यो भने कतिवटा छन् त? अब चाहिँ 29वटा छन्। अब चाहिँ 29वटा छन् भनेको प्रत्येक भित्र छन्, प्रत्येक भित्र छन्। जस्तो सोचाइभित्र कतिवटा छन्? सोचाइभित्र पाँचवटा छन्। अब व्यक्तिगतभित्र कतिवटा छन् त भन्दाखेरि मुख्य गरी चाहिँ अब व्यक्तिगतमा अलिकति धेरै छन्, कतिवटा छन् त? सातवटा छन्। अब अन्तर्व्यक्तिगतमा थोरै छन्, अन्तर्व्यक्तिगतमा कतिवटा त? पाँचवटा छ। अब नागरिक, ठिक छ, मुख्य नागरिक भन्छौँ हामी, कतिवटा छन् त? सातवटा छन्। अब बहुसाक्षरता, बहुसाक्षरतामा पाँचवटा छ। ल, यसरी कतिवटा छन् त? यसरी चाहिँ जम्मा कतिवटा भयो त हामीसँग हेर्दाखेरि 29वटा भयो। ठिक छ, यसरी हामीसँग कतिवटा भयो त? 29वटा भए। व्यवहार कुशल सिप कतिवटा भयो त? 29वटा भयो। अब कुन भित्र पर्ने नपर्ने भन्ने कुरा हुन्छ। ठिक छ, कुन भित्र पर्ने नपर्ने भन्ने कुरा हुन्छ। हामीले पर्ने र नपर्नेलाई छुट्याएर हेर्नुपर्ने हुन्छ। यी प्रत्येक भित्र चाहिँ कुन कुन पर्छन् कुन कुन पर्दैनन् भन्ने कुरा हामी हेर्छौँ। अब यहाँ हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस्, प्रत्येक भित्र कुन कुन पर्ने भन्ने कुरा हामी अलिकति स्लाइडबाट यहाँनिर जोड्नेछौँ। यहाँनिर हेर्नुहोस् त, मुख्य सोचाइ सिप भनेको छ, लेखिरहनु पर्दैन, म यसको पिडिएफ पठाइदिइसकेको छु। ए यसको पिडिएफ मैले पठाइदिइसकेको छु, मात्र बुझ्नु होला। मुख्य सोचाइ सिप भन्यौँ हामीले। सोचाइ सिप कतिवटा भयो त? पाँचवटा। अब के के त भन्दा प्रयोग गर्ने कुरा, सोचेपछि मात्र प्रयोग गर्न सकिन्छ, अथवा सिकाइ सिप, सोचेपछि सिकाइ हुन्छ। सोचाइ, रचनात्मक सोचाइ मुख्य सोचाइ, समालोचनात्मक सोचाइ, समालोचनात्मक भनेको बराबरी, सकारात्मक र नकारात्मक, अथवा पोजिटिभ र नेगेटिभ दुवै पाटोबाट चाहिँ सोच्नुलाई हामी के भन्छौँ? समालोचनात्मक सोचाइ भन्छौँ। निर्णय तथा समस्या समाधान, प्रश्न ठ्याक्कै सोधिदिन सक्छ हामीलाई, निर्णय र समस्या समाधान यो कुन सिपमा पर्छ भनिदिन सक्छ। अब सम्झिनुहोस्, मुख्य सोचाइ, सोचाइ सिपभित्रमा प्रयोग, सिकाइ, रचनात्मक सोचाइ, समालोचनात्मक सोचाइ, निर्णय तथा समस्या समाधान। प्रश्न कसरी सोध्छ भन्दा मुख्य सोचाइ सिपभित्र पर्ने कुन, नपर्ने कुन, यसो सम्झिनुहोस् त। सोचाइ, सोच्ने, सोचेपछि प्रयोग गर्ने, सिकाइ हुने, रचनात्मक सोचाइ, समालोचनात्मक सोचाइ र समस्या समाधान भइहाल्छ। कस्तो प्रश्न सोध्न सक्छ हामी एकछिनपछि हेर्छौँ। दोस्रोमा हेर्नुहोस्, व्यक्तिगत भन्छौँ हामी। दोस्रोमा छ व्यक्तिगत। व्यक्तिगत भन्ने बित्तिकै एउटा व्यक्तिले के गर्न सक्ला त? एउटा व्यक्ति आफूले के गर्न सक्ला? स्वव्यवस्थापन गर्ला, स्वाभिमानको विकास गर्ला, इमान्दारिताको कुरा गर्ला, समय व्यवस्थापन गर्ला, व्यक्तिगत लक्ष्य निर्धारण गर्ला अथवा स्वतन्त्र सिकाइमा चाहिँ ध्यान देला, जिम्मेवारी र प्रतिबद्धतामा जोड दिला। ठिक छ। भनेपछि अब यसरी हेर्दाखेरि एउटा व्यक्तिले के गर्ला त? आफूले आफूलाई व्यवस्थापन गर्ला, स्वव्यवस्थापन, स्वाभिमानको विकास, इमान्दारिताको कुरा, समयलाई व्यवस्थापन गर्ने कुरा, लक्ष्य निर्धारण गर्ने कुरा, स्वतन्त्र रूपमा सिक्ने कुरा। यसो हेर्नुहोस् है, भोलि परीक्षामा हामीलाई प्रश्न सोद्धाखेरि एउटा व्यक्तिले के के गर्न सक्छ भन्ने एङ्गलबाट जोडेर हेर्नुहोस्। अब अन्तर व्यक्तिगत भनेका छौँ अथवा अन्तर वैयक्तिक, एक व्यक्तिबाट अरू व्यक्तिमा कसरी जाने त? सञ्चार गर्ने, सहकार्य गर्ने, सहयोग र सहानुभूति, सक्रियतापूर्वक सुन्ने, सांस्कृतिक सिपहरूको विकास गर्ने। भनेपछि एक व्यक्तिबाट अरू व्यक्तिसँग फैलिनलाई सञ्चार, सहकार्य, सहयोग, सहानुभूति, सक्रियपूर्वक सुन्ने, सांस्कृतिक सिपहरूका कुरा जोडिएर आउँछन्। त्यसो भए नागरिक, एउटा नागरिक सिटिजन भन्छौँ नि, नागरिक राज्यको हुन्छ, राज्यको नागरिक हुन्छ। त्यसो भए राज्यको नागरिकले के के गर्न सक्ला? सहनशील र खुल्लापन, सहने कुरा, विविधताको सम्मान गर्ने कुरा, लोकतान्त्रिक र सहभागितामूलक समतामूलक मूल्यका कुरा, वातावरणप्रति सचेत हुने कुरा, राष्ट्रिय पहिचान र अपनत्वको अनुभूति हुने कुरा, सामाजिक र नागरिक जिम्मेवारी। अब हामीलाई झुक्क्याउने भनेको चाहिँ वैयक्तिक जिम्मेवारीले हो। हामीलाई झुक्क्याउने भनेको चाहिँ केले हो त? वैयक्तिक जिम्मेवारी, पर्सनल रेस्पोन्सिबिलिटी भन्छौँ हामी। वैयक्तिक जिम्मेवारीले चाहिँ हामीलाई झुक्क्याउन सक्छ, किनभने वैयक्तिक जिम्मेवारी व्यक्तिगत हो जस्तो हामीलाई लाग्न सक्छ। मलाई बुझ्नुहोस् है, वैयक्तिक जिम्मेवारी चाहिँ व्यक्तिगत हो जस्तो लाग्न सक्छ, तर व्यक्तिगत होइन। किनभने व्यक्तिगत जस्तो देखिए पनि वैयक्तिक जिम्मेवारी चाहिँ नागरिक सिपमा आउँछ, किनभने एउटा नागरिकले व्यक्तिगत जिम्मेवारी पुरा गर्नुपर्छ भनेको छ। यहाँ हेर्नुहोस् त, सूचना प्रविधि बहुसाक्षरता भन्छ। यसमा प्रत्येकको पछाडि साक्षरता थपिन्छ। आधारभूत साक्षरता, प्राविधिक साक्षरता, दृश्य साक्षरता, सूचना साक्षरता, बहुसांस्कृतिक साक्षरता। कतिवटा साक्षरता भन्दा पाँचवटा: आधारभूत, प्राविधिक, दृश्य, सूचना र बहुसांस्कृतिक साक्षरता। अब हामीलाई प्रश्न कसरी सोध्छ भन्दाखेरि प्रश्नसँग हामी बुझ्न सक्छौँ, पर्ने कुन, नपर्ने कुन, पर्ने कुन, नपर्ने कुन। भनेपछि मुख्य सोचाइ सिपमा निर्णय, समस्या समाधान झुक्क्याउन सक्ने कुरा भयो। अनि वैयक्तिक सिपमा नपर्ने तर हेर्दा व्यक्तिगत जस्तो देखिने वैयक्तिक जिम्मेवारी चाहिँ कुन हो त? वैयक्तिक जिम्मेवारी मुख्य व्यक्तिगत सिप। भनेपछि अब तपाईँले दुईटालाई बढी ध्यान दिनुहोस्। अब निर्णय तथा समस्या समाधान सोचाइमा पर्छ। निर्णय तथा समस्या समाधान चाहिँ सोचाइ सिपमा पर्छ। त्यसो भने अब हामीले हेर्दा नागरिकमा चाहिँ वैयक्तिक जिम्मेवारी चाहिँ नागरिकमा पर्छ, वैयक्तिक जिम्मेवारी नागरिकमा पर्छ। अब तपाईँलाई सम्झिनु पर्यो भने व्यक्तिगत र नागरिकमा सात सातवटा छन्। सम्झिनै पर्यो भने कतिवटा भन्ने कुरा भने व्यक्तिगत र नागरिक सात सातवटा, बाँकी रहेको पाँच पाँचवटा।
व्यक्तिगत र नागरिक 7-7 वटा, बाँकी रहेको 5-5 वटा। भनेपछि अब भोलि प्रश्न सोध्यो भने पर्ने कुन अनि नपर्ने कुन भन्छ। सामान्य तरिकाले पर्ने कुन नपर्ने कुन भन्छ, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। ठिक छ, केही बुझिन्छ? बुझिन्छ? आशा छ बुझ्नुहुन्छ होला, आशा छ बुझ्नुहुन्छ होला। किनभने पर्ने कुन नपर्ने कुन भन्छ एकदम झुक्किनेमा भने मैले निर्णय तथा समस्या समाधान चाहिँ सोचाइमा हो, व्यक्तिगत जिम्मेवारी नागरिकमा। त्यसो भने प्रश्न कस्तो सोध्छ, प्रश्न कस्तो सोध्छ, हामी यहाँनिर केन्द्रित हुनुपर्छ। प्रश्न कुन तरिकाले सोध्छ भन्ने, ठिक छ। त्यसो भने प्रश्न सोध्ने प्याटर्न हेरौँ एकपल्ट। ल प्रश्न हेर्नुहोस् त, एकदम सजिलोसँग हेर्नुहोस् है। मुख्य नागरिक सिपमा कुन पर्छ भनेको छौँ। नागरिकमा कुन पर्छ होला? नागरिकमा कुन पर्छ होला? अब हेर्नुहोस्, वातावरणप्रतिको सजगता र सम्मान। अब तपाईँले फेरि जिम्मेवारी एवं प्रतिबद्धतामा लगाउनु भयो होला, ध्यान दिनुहोस् है, जिम्मेवारी एवं प्रतिबद्धतामा लगाउनु भयो होला। जिम्मेवारी र प्रतिबद्धता व्यक्तिगत हो, तर फेरि वैयक्तिक जिम्मेवारी होइन नि त, वैयक्तिक जिम्मेवारी होइन। प्रयोग सिप केमा हो? प्रयोग सिप भनेको सुरुको सोचाइ सिपमा हो। प्रयोग सिप के हो? सुरुको सोचाइ सिप हो है। दोस्रोमा हेर्नुहोस् त, निर्णय तथा समस्या समाधान कुनमा पर्छ? निर्णय तथा समस्या समाधान कुनमा पर्छ? निर्णय तथा समस्या समाधान कुनमा पर्छ? अप्सन सी सोचाइ है। सोचाइमा, सोचाइ सिप, मुख्य सोचाइ सिपभित्र चाहिँ निर्णय तथा समस्या समाधान पर्छ। मुख्य सोचाइ सिपमा कुन पर्दैन? मुख्य सोचाइ सिपमा कुन पर्दैन? अब कुन पर्दैन त? अप्सन सी जिम्मेवारी र प्रतिबद्धता पर्दैन। किनभने जिम्मेवारी र प्रतिबद्धता के हो त? व्यक्तिगत सिप हो, व्यक्तिगत सिप हो। त्यसो भने म अब यहीँ सोधिदिन्छु, सक्रियतापूर्वक सुन्ने, 1 2 3 4 5 भन्नुहोस् मलाई, पाँचवटै विकल्प हुन्। सक्रियतापूर्वक सुन्ने कुनमा पर्दा? सक्रियतापूर्वक सुन्ने कुनमा पर्छ? अन्तर्वैयक्तिकमा पर्छ, अन्तर्वैयक्तिकमा पर्छ। त्यसो भए समय व्यवस्थापन केमा पर्छ? समय व्यवस्थापन केमा पर्छ? समय व्यवस्थापन कसले गर्ने? यसो हेर्नुहोस् न, यसो हेर्नुहोस्, आफै छुट्टिन्छ। यो कुन हो त? यो समय व्यवस्थापन व्यक्तिगत, ठिक छ। अब आधारभूत साक्षरता, आधारभूत साक्षरता, यो आधारभूत साक्षरता केमा पर्छ त? बहुसाक्षरतामा पर्छ। आधारभूत साक्षरता केमा पर्छ? बहुसाक्षरतामा पर्छ। त्यसो भए प्रयोग सिप, प्रयोग सिप केमा पर्छ? अलि झुक्क्याउने तरिकाले सोधेको मैले। प्रयोग सिप केमा पर्छ? प्रयोग गर्ने सिप केमा पर्छ त? सोचाइमा आउँछ। अब समालोचनात्मक सिकाइ आइहाल्यो। भनेपछि अब साथीहरूले ठिक छ, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। प्रश्न कुनमा पर्ने कुनमा नपर्ने भन्छ, यति कन्सेप्ट बुझ्नुभयो भने साथीहरूले लगभग सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ भन्ने आशा छ है। अरू नि सोध्नु होला भन्दा चाहिँ ज्ञानबहादुरजी पर्दैन। त्यसो भए राष्ट्रिय शिक्षा नीति हेरौँ है हामी। राष्ट्रिय शिक्षा नीति 2076। ल ठिक छ दिया चाहिँ राम्रो। हाम्रो सिलेबसमा काहीँ पनि छैन यो, लाइसेन्समा छ, लाइसेन्समा प्रष्टसँग छ राष्ट्रिय शिक्षा नीति भनेर। हाम्रो मावि निमावि अथवा प्रावि भनौँ यो सिलेबसमा छैन, तर अस्ति माविमा प्रश्न सोध्यो, अस्ति माविमा प्रश्न सोध्यो। त्यसैले हामी अब सचेत हुनु पर्यो। अस्ति माविलाई सोध्यो भन्दा फेरि सोध्छ होइन, तर जानकारी चाहिँ राख्नु पर्यो है, जानकारी राख्नु पर्यो। शिक्षा नीतिको बारेमा एकदम स्पष्ट प्रष्ट जानकारी राख्नु जरुरी छ हामीले, किनभने हाम्रो देशको समग्र शिक्षालाई चाहिँ कुन नीतिले चाहिँ निर्देश गरेको छ भन्दाखेरि शिक्षा नीतिले निर्देश गरेको छ। अब यो कहिले स्वीकृत भएको त? नेपाल सरकारबाट कहिले स्वीकृत भएको हामीले पढिसकेका छौँ है, 2076 कार्तिकको 18 गते, कार्तिक 18 गते आयो। अब यहाँनिर ध्यान दिने, यसमा क्षेत्र कतिवटा छन्, क्षेत्र कतिवटा क्षेत्रमा छन्, यो सम्म क्षेत्र कतिवटा छ, उद्देश्य कतिवटा छ, क्षेत्र कतिवटा, उद्देश्य कतिवटा, नीति कतिवटा, रणनीति कतिवटा, रणनीति कतिवटा। हामीलाई बढी प्रश्न सोध्ने भनेको उद्देश्यबाट सोधिन्छ, कतिवटा उद्देश्य छन् भन्छ। क्षेत्र 13, उद्देश्य 13, नीति कतिवटा, नीति धेरै कि रणनीति धेरै? नीति धेरै, नीति 55, रणनीति कति? रणनीति 33। यसमा हामीलाई बढी सोधिने उद्देश्य हो। राष्ट्रिय शिक्षा नीतिका उद्देश्य कतिवटा छन् भन्छ। ठिक छ, सामान्य तरिकाले याद गर्नुहोस्, तपाईँलाई प्रा.स.तिर पनि काम लाग्ने कुरा हो यो, अहिले जान्नुभयो भने प्रा.स छ। क्षेत्र 13वटा छन्, उद्देश्य पनि 13वटा छन्, नीति 55वटा छन्, रणनीति 33वटा छन्। यसमा बढी हामीलाई सोध्न सक्ने भनेको राष्ट्रिय शिक्षा नीतिका नीति कति भनिदिन सक्छ, नीति 55, उद्देश्य 13, नीति 5 5, नीति के छ त? नीति चाहिँ 5 5 छ, नीति चाहिँ हाम्रो 5 5 हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने अस्ति ठ्याक्कै सोधेको प्रश्न दूरदृष्टिबाट थियो नि त होइन, शिक्षा नीतिको दूरदृष्टि कुन भनेको थियो? दूरदृष्टि, लङ भिजन भन्छ हामी। उद्देश्य 13वटा हो प्रभु, 12वटा होइन। तपाईँले भनेको 12 चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा। हरिनारायण दासजीले 12वटा हो कि 13 भन्नुभएको छ, 12वटा चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। अब राष्ट्रिय शिक्षा नीतिका उद्देश्य चाहिँ 13वटा। त्यसो भए दूरदृष्टि, दूरदृष्टि, राष्ट्रिय शिक्षा नीतिको दूरदृष्टि, शिक्षित सभ्य, शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति, शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय रूपान्तरण र समृद्धि। सामाजिक न्याय रूपान्तरण र समृद्धि। ठिक छ। शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय रूपान्तरण र समृद्धि। यो चाहिँ के हो त भनेर सोधेको थियो, यो के हो भनेर सोधेको थियो अस्ति माविमा है। अब कसरी सम्झिने भन्दा मात्र रूपान्तरण र समृद्धि सम्झिने, किनभने हामीले यो पुरै हेरिरहनु जरुरी छैन।
पुरै हेरिरहनु जरुरी छैन, मात्र हामीले के बुझ्न सक्छौँ? रूपान्तरण र समृद्धि, यति चाहिँ बुझ्न सक्छौँ। के बुझ्न सक्छौँ त हामी? रूपान्तरण र समृद्धि भनेर बुझ्न सक्छौँ। शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि, रूपान्तरण र समृद्धि। अब यो सोधिसके प्रश्न हो। त्यसो भने यसको के छ त भन्दाखेरि लक्ष्य छ। हामीले लक्ष्य टिपेका छैनौँ। लक्ष्य कतिवटा छ? एउटा छ। लक्ष्य एउटा मात्रै छ। त्यो के हो त भन्दाखेरि, देशको आवश्यकता अनुसार मानव संसाधन विकास, देशको आवश्यकता अनुसार मानव संसाधन विकास, देशको आवश्यकता अनुसार मानव संसाधन विकास। यो पुरै हेर्नुहुन्छ भने चाहिँ अब प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाइ भन्छ। पुरै हेर्नुहुन्छ भने के के बनाउने त? प्रतिस्पर्धी, प्रविधि मैत्री, म लेखिदिन्छु प्रतिस्पर्धी, ठिक छ। के गर्ने त? प्रतिस्पर्धी, प्रविधि मैत्री, यसले समावेश गर्ने, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी, रोजगारमूलक र उत्पादनमुखी, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी चाहिँ के गर्ने त? बनाई, उत्पादनमुखी बनाई, सबै तहको शिक्षालाई चाहिँ यस्तो खालको बनाई देशको आवश्यकता अनुसार मानव संसाधन विकास भनेको छ। ठिक छ। सामान्य तरिकाले बुझ्ने है, एकदमै सामान्य तरिकाले बुझ्ने, धेरै गहिरिएर त्यस्तो अप्ठ्यारो तरिकाले हामीले बुझ्नु जरुरी छैन। त्यसो हो भने हामी यसका भित्री कुरा मुख्य व्यवस्था के छन् एकछिनमा हेरौँला। हामी विशेष गरी विद्यालय शिक्षालाई मात्रै हेर्छौँ है। विद्यालय शिक्षा आधारभूत प्रारम्भिक बाल विकास, आधारभूत माध्यमिक र शिक्षक तालिमका कुरा मात्रै हेर्छौँ। शिक्षा नीतिले सबै कुरालाई जोडेको छ, तर हामी सबै कुरा हेर्दैनौँ। त्यसो भए हामी राष्ट्रिय शिक्षा नीतिसँग जोड्दा यो नीतिले कतिवटा अरू नीति खारेज गर्यो साथीहरू, प्रा.स तयारी गर्ने साथीहरूलाई अलिअलि आइडिया होला। राष्ट्रिय शिक्षा नीतिले अरू कतिवटा नीति खारेज गर्यो मलाई भन्नुहोस् त। वटा मात्रै भने मैले, पाँचवटा। गुड। कतिवटा त? उर्मिलाजीले पाँचवटा भन्नु, गजेन्द्रजीले तिनवटा भन्नु, होइन पाँचवटा है। पाँचवटा नीति खारेज गर्यो यसले, पाँचवटा नीति खारेज गरेको। यति भित्रबाट प्रश्न सोध्दैन, तैपनि तपाईँलाई मात्र जस्ट फर इन्फर्मेसन, जानकारीका लागि मात्रै। के के त, कुन कुन कुरा खारेज गर्यो त भन्दा शैक्षिक जनशक्ति विकास केन्द्र तालिम नीति 2062, शैक्षिक जनशक्ति, ठिक छ, प्रश्नसँग मिल्छ, शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062, शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062। अर्को छ अनौपचारिक शिक्षा नीति 2063, अनौपचारिक शिक्षा नीति अहिले छैन नि त, 2063। कुन कुनलाई खारेज गर्यो भन्न खोजेको त हो नि। त्यसो भए प्राविधिक व्यावसायिक तालिम नीति 69, प्राविधिक व्यावसायिक तालिम नीति 2069, ठिक छ। उच्च शिक्षा नीति 2072 र अन्तिममा भएको भनेको समावेशी शिक्षा नीति 73, समावेशी शिक्षा नीति 2073। यसरी कतिवटा चाहिँ खारेज गरिदियो त भन्दाखेरि हामीले सामान्य तरिकाले हेर्दा कतिवटा खारेज गरिदिएको हो त? यसले चाहिँ 5वटा नीतिहरू चाहिँ खारेज गर्यो। हाम्रो देशले मानिरहेका कतिवटा नीति खारेज गरिदियो त? 4। दूरशिक्षा नीति भन्नुभएको छ, दूरशिक्षा नीति होइन हो, दूरशिक्षा नीति 63 होइन, ठिक छ, अनौपचारिक शिक्षा नीति थियो। बुझ्नुभयो साथीहरू? भोलि प्रश्न सोध्यो भने अनौपचारिक शिक्षा नीति कार्यान्वयन छ कि छैन त? छैन। अब कुनले खारेज गर्यो त? कुनै न कुनैले त खारेज गरिदिएको हो नि त। भनेपछि कुनले खारेज गरेको हो त? सामान्य तरिकाले बुझ्दा कुनले खारेज गर्यो त? हाम्रो राष्ट्रिय शिक्षा नीति। किन राष्ट्रिय शिक्षा नीति भन्यो भन्दा यी सबैको काम केले गर्छ? यी सबै नीतिको एउटै नीति कुन हो? राष्ट्रिय शिक्षा नीति। प्रष्टसँग बुझ्नुहोस् है। अब त्यसो भए हामी मुख्य व्यवस्था हेर्छौँ, हामी राष्ट्रिय शिक्षा नीतिभित्रको मुख्य व्यवस्था हेर्छौँ, एकदमै मुख्य व्यवस्था। यहाँभित्रका ती कुरा नीतिमा हुन सक्छन्, ती कुरा रणनीतिमा हुन सक्छन्। हामी मुख्य व्यवस्थालाई मात्रै यहाँनिर जोडेर हेर्छौँ, सबै हामी यहाँनिर जोडेर हेर्दैनौँ है। ठिक छ। त्यसो भए 4 वर्ष उमेर पुरा भएका बालबालिका, 4 वर्ष उमेर पुरा भएका बालबालिका प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना, प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना। 4 वर्ष उमेर पुरा गरेका बालबालिका चाहिँ के गर्ने त? प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना हुने। कति वर्ष? 1 वर्ष, 1 वर्ष है। यो चाहिँ कति त? प्रारम्भिक बाल विकास शिक्षा कति वर्षको हो त? 1 वर्ष अवधारणा हुने हुन्छ। त्यसो भए 5 वर्ष मुनि, 4 वर्ष उमेर पुरा भन्नु र 5 वर्ष भन्नु एउटै हो है। 5 वर्ष कम उमेरका ले कहाँ पढ्ने? 4 वर्ष उमेर पुरा भएकालाई चाहिँ प्रारम्भिक बाल विकास केन्द्रमा पढाउने, 4 वर्ष उमेर पुरा नभएका अथवा 5 वर्ष नपुगेको भनौँ न, यो चाहिँ 5 र 4 मा नझुकिने है। 4 वर्ष उमेर पुगेको भन्नु र 5 वर्ष नपुगेको भन्नु एउटै त हो नि। 4 वर्ष उमेर पुगेकालाई पढाउने भयो, 5 वर्षभन्दा कम उमेर भनेको 4 वर्ष उमेर पुरा नभएकालाई। 5 वर्ष कम भन्नु र 4 वर्ष उमेरका कम भन्नु एउटै हो। यिनीहरूलाई कहाँ पढाउने त भन्दाखेरि यिनीहरूलाई चाहिँ कहाँ पढाउने त भन्दा स्याहार केन्द्रमा। ठिक छ, स्याहार केन्द्रमा, स्याहार केन्द्रमा कहाँ पढाइदिने हो त भन्दाखेरि स्याहार केन्द्रमा। त्यसो भए प्रारम्भिक बाल विकासका शिक्षकको योग्यता, ठिक छ, शिक्षकको योग्यता कति? यो हाम्रो राष्ट्रिय शिक्षा नीतिमा लेखेको कुरा है। के भन्छ भन्दा प्रारम्भिक बाल विकास केन्द्रमा सहजीकरण गर्ने शिक्षकको योग्यता चाहिँ यस्तो हुनुपर्छ भन्छ। कति पास हुनुपर्छ भन्नुहोस् त? खगेन्द्रजी, सिकाइ केन्द्र होइन है, स्याहार केन्द्र। प्रारम्भिक बाल विकासका शिक्षकको योग्यता कति हुनुपर्छ? अप्सन दिइदिन्छु हौ साथीहरू, 10 पास कि 12 पास? 10 पास कि 12 पास? 10 पास, 10 पास है, 10 पास प्रष्ट लेखेको छ है, लेखेको छ। 10 वा सो सरह हुने गरी कानुनी व्यवस्था मिलाइनेछ भनेको छ, 10 पास है। यसमा तपाईँहरू कन्फ्युज हुनुपर्ने ठाउँै छैन। त्यसो हो भने अब सबै प्रकारका आधारभूत विद्यालयलाई, सबै प्रकारका आधारभूत विद्यालयलाई के गर्ने त? सेवा क्षेत्रको अवधारणामा जोड्ने। सेवा क्षेत्र भनेको स्कुल जोन, सेवा क्षेत्र भनेको स्कुल जोन, ठिक छ। स्कुल जोनको अवधारणामा जोड्ने। सबै प्रकारका आधारभूत विद्यालयलाई चाहिँ सेवा क्षेत्र अथवा स्कुल जोन भन्ने। स्कुल जोन भनेको अब ती बालबालिकाहरूलाई चाहिँ कम्तीमा विद्यालयमा ल्याउनलाई सक्ने बनाउने भनेको। भोलि प्रश्न सोध्छ, शिक्षा नीति 2076 ले आधारभूत विद्यालयलाई कस्तो अवधारणामा जोडेको छ भन्दाखेरि कस्तो त सेवा क्षेत्रमा जोडेको छ भनेर बुझ्नु पर्छ। जसलाई हामी के भन्छौँ, सेवा क्षेत्रलाई के भन्छौँ हामी स्कुल जोन भनेर भन्छौँ, ठिक छ। ठिक छ। अब मातृभाषाको अतिरिक्त, मातृभाषाभन्दा बाहेक मातृभाषाको अतिरिक्त नेपाली र अङ्ग्रेजी भाषाको माध्यम, नेपाली र अङ्ग्रेजी भाषालाई चाहिँ के गर्ने त शिक्षणको माध्यम भाषाको रूपमा विकास गर्ने। नेपाली र अङ्ग्रेजी भाषालाई चाहिँ के गर्ने त माध्यम भाषाको रूपमा लैजाने। यो चाहिँ हामी के को आधारमा हेर्दैछौँ? मात्र शिक्षा नीति है, मात्र हामी के हेर्दैछौँ? शिक्षा नीति हेर्दैछौँ। मातृभाषाको अतिरिक्त नेपाली र अङ्ग्रेजी भाषाको पनि प्रयोग गर्न सकिनेछ। अब तपाईँ ऐन नियमतिर जानुभयो भने छुट्टै हुनसक्छ व्यवस्था, ठिक छ। एकदम सामान्य सामान्य कुरालाई हामी यहाँनिर चाहिँ जोडेर हेरिरहेका छौँ, धेरै त्यस्तो गहिराइमा गएर हामी हेर्दैनौँ। उच्च शिक्षालाई हामी यहाँ जोड्दैनौँ है, ठिक छ। उच्च शिक्षालाई हामी यहाँनिर जोड्दैनौँ। उच्च शिक्षा अनुसन्धानका कुराहरू हामी यहाँ खासै जोडेर हेर्दैनौँ। प्राविधिक शिक्षालाई पनि हामी जोड्दैनौँ। ल ठिक छ। त्यसो हो भने आजीवन शिक्षा, आजीवन शिक्षा, निरन्तर शिक्षा, ध्यान दिनुहोस् है। आजीवन सिकाइ भनौँ न, शिक्षा, आजीवन सिकाइ, आजीवन सिकाइ, निरन्तर शिक्षा। आजीवन सिकाइ निरन्तर शिक्षाको लागि के त? आजीवन सिकाइ निरन्तर शिक्षाको लागि के को स्थापना गर्ने? प्रत्येक ओडामा सामुदायिक सिकाइ केन्द्र, प्रत्येक ओडामा सामुदायिक सिकाइ केन्द्र, सिएलसी भन्छ, सामुदायिक सिकाइ केन्द्र। भोलि प्रश्न सोधिन्छ, आजीवन सिकाइ निरन्तर शिक्षाका लागि प्रत्येक वडामा के को व्यवस्था गरिने व्यवस्था रहेको छ भन्दैन, के को व्यवस्था त? सामुदायिक सिकाइ केन्द्र, जसलाई हामी सिएलसी भन्छौँ, कम्युनिटी लर्निङ सेन्टर। सिएलसी भनेको के हो त? कम्युनिटी लर्निङ सेन्टर भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। त्यसो भए अनौपचारिक तीनवटा कुरा है, अनौपचारिक, खुल्ला र परम्परागत शिक्षा। अनौपचारिक, खुल्ला र परम्परागत शिक्षालाई के गर्ने त? औपचारिकको समकक्षी बनाउने, औपचारिकको समकक्षी बनाउने। अनौपचारिक, खुल्ला, परम्परागतलाई हामी के गर्छौँ त? औपचारिक शिक्षाको समकक्षी बनाउँछौँ। अथवा यो भनेको के हो त भन्दाखेरि औपचारिक सरहको चाहिँ मान्यता दिने भन्न खोजेको, औपचारिक शिक्षा सरहको चाहिँ के गर्ने त? मान्यता दिने भन्न खोजेको, ठिक छ। त्यसै गरी चाहिँ विद्यालयलाई शान्ति क्षेत्र मान्दाखेरि दण्डरहित शिक्षण सिकाइ वातावरण बनाउनु, दण्डरहित सिकाइ वातावरण तयार गर्ने, दण्डरहित सिकाइ वातावरण चाहिँ के गर्ने त? तयार गर्ने। यो भनेको चाहिँ विद्यालयलाई शान्ति क्षेत्र चाहिँ के गर्ने त? कायम गर्ने भन्ने कुरा, ठिक छ। बुझ्दै हुनुहुन्छ? सामान्य तरिकाले बुझ्नुहोस् है, एकदम सामान्य तरिकाले बुझ्नुहोस्। तपाईँहरूको सिलेबसमा ठ्याक्कै छैन, तैपनि हाम्रो कन्टेन्ट टपिक यसो जोडेर हेर्दाखेरि सोधिन सक्छ कि भन्ने कुरा मात्रै। औपचारिक, अनौपचारिक, ध्यान दिनुहोस् है, औपचारिक, अनौपचारिक, अब साधारण र प्राविधिक शिक्षा, औपचारिक, अनौपचारिक, साधारण र प्राविधिक शिक्षा, यी सबैलाई के गर्ने? औपचारिक, अनौपचारिक, प्राविधिक, यो सबै शिक्षालाई के गर्ने त? यिनीहरूको समकक्षतालाई जोड्नको लागि के गर्ने त? यिनीहरूको समकक्षता र पारगम्यता भन्छौँ, त्यसको लागि के गर्ने त? संस्थागत विकास गर्ने। ठिक छ। यिनीहरूको चाहिँ के गर्ने त? समकक्षता बनाउने, समकक्षता निर्धारण गर्ने भन्छ, समकक्षता निर्धारण गर्ने भन्छ। समकक्षता भनेको यिनीहरूको इक्विभ्यालेन्सी एउटै बनाउने, यिनीहरूलाई एउटै हो भन्ने मान्यताबाट जोड्ने भन्न खोजेको। ठिक छ। यिनीहरूलाई के गर्ने त? एउटै हो भन्ने खालको मान्यतामा चाहिँ जोड्ने भन्न खोजेको छ। त्यसो भने कक्षा 9बाट प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन हुन्छ। कक्षा 9बाट रोजगारसँग जोडेर है, रोजगारसँग जोडेर कक्षा 9बाट प्राविधिक तथा व्यावसायिक शिक्षा सुरु, प्राविधिक तथा व्यावसायिक शिक्षा सुरु। कक्षा 9बाट चाहिँ के गर्ने त? प्राविधिक तथा व्यावसायिक शिक्षालाई चाहिँ सुरु गर्ने भन्नु खोजेको छ। अब यसले भन्छ आवधिक रूपमा पाठ्यक्रम पुनरावलोकन, आवधिक रूपमा चाहिँ के गर्ने त? पाठ्यक्रमको पुनरावलोकन गर्ने। पुनरावलोकन भनेको केही परिवर्तन गर्नुपर्छ कि अध्ययन गर्ने, अनि प्रत्येक वर्ष के गर्ने त? अद्यावधिक गर्ने। अरू चाहिँ हामीले हेरेकै सरह हुन्छ। ठिक छ, अरू चाहिँ हामीले हेरेकै सरहको हुने गर्दछ। त्यसो भए दुर्गम पातलो बस्ती भएको ठाउँमा के गर्ने त? बहुकक्षा शिक्षण अपनाउने। दुर्गम पातलो बस्ती भएको ठाउँमा, दुर्गम पातलो बस्ती भएको क्षेत्रमा चाहिँ के प्रयोग गर्ने त? दुर्गम पातलो बस्ती भएको क्षेत्रमा चाहिँ बहुकक्षा अपनाउने, बहुकक्षा शिक्षण अवलम्बन गर्ने। दुर्गम पातलो बस्ती भएको ठाउँमा चाहिँ के गर्ने त? बहुकक्षा शिक्षण। यो भनेको त्यहाँ चाहिँ ठुला विद्यालयहरू प्रयोगमा ल्याउन सकिँदैन, भइरहेको अवस्थालाई चाहिँ के गर्ने त? जोडेर शिक्षण सिकाइलाई चाहिँ अगाडि बढाउने भन्ने मान्यताबाट चाहिँ जोडिएको छ। ठिक छ। अर्को छ शिक्षक तालिमलाई के गर्ने त? स्टिमसँग जोड्ने। शिक्षक तालिम नाम सुन्नुहोस् है, STEM, शिक्षक तालिम STEM सँग आबद्ध गरिने, आबद्ध गरिने। एस भनेको साइन्स, टी भनेको टेक्नोलोजी, ई भनेको इन्जिनियरिङ, एम भनेको म्याथमेटिक्स। शिक्षक तालिम तथा क्षमता विकास गर्ने कुरासँग चाहिँ कस्ता विषयवस्तुसँग जोड्ने भन्दा STEM, science, technology, engineering, mathematics. मैले लेखिनँ, तपाईँहरूले सामान्य तरिकाले बुझ्नु होला। साइन्स, टेक्नोलोजी, ई भनेको एजुकेसन होइन है, इन्जिनियरिङ, एम भनेको म्याथमेटिक्ससँग जोडेर चाहिँ शिक्षकको पेसागत क्षमता विकास गर्ने। त्यस्तो भए प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिम, प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिम सञ्चालन गर्ने। यो महत्त्वपूर्ण छ है। भोलि प्रश्न सोध्छ, शिक्षा नीति अनुसार शिक्षकलाई प्रत्येक कति वर्षमा सघन पुनर्ताजगी तालिम दिइने व्यवस्था गरिएको छ भनेर भन्न सक्छ। हामीले कति भन्नु पर्यो त? प्रत्येक 2 वर्षमा चाहिँ यो खालको तालिम चाहिँ अगाडि बढाउने। सघन भनेको के भन्दाखेरि सबैलाई पुग्ने तरिकाले भनेर बुझ्नुहोस्। पुनर्ताजगी भनेको रिफ्रेसमेन्ट अथवा रिफ्रेसर तालिम भनेर हामी भन्न सक्छौँ। ठिक छ, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ शिक्षा नीतिभित्र मूलभूत कुराहरू के छन् भन्ने। आज खासै केही बुझिएन भन्नुभएको छ धनमायाजीले, कस्तो राम्रो। नबुझे केही फरक पर्दैन, सिलेबसमा छैन, बुझ्ने मात्रै हो। भएका मुख्य विशेषता के के हुन्, मुख्य कुराहरू के के थियो भन्न मात्रै खोजे। के भन्नु त यहाँभन्दा के बुझाउने त प्रभु मैले? खासै नबुझे नि अलिअलि बुझ्नुहोस् न, खासै नबुझे पनि अलिअलि चाहिँ बुझ्नुहोस्। त्यसो हो भने अब एमसिक्यू गरौँ न त, यसैको अब एमसिक्यू गरौँ है त।
हामीले नहेरेको ज्ञानबहादुरजी, हामीले नहेरेको पनि प्रश्नहरू छन्, हामीले हेरेको पनि प्रश्नहरू छन्। केही यहाँनिर हामीले सहजीकरण नगरेका कुराहरूलाई पनि मैले यहाँनिर चाहिँ महत्त्वको हिसाबले प्रश्नमा जोडेको छु। तपाईँहरूले अलिकति ध्यान दिएर कमेन्ट गर्नुहोला। शिक्षा नीति 76 नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृत भएको, कहिले भएको भन्नुहोस् त? मुख्य मुख्य कुरा मात्रै हेरेको है, कम्तीमा तपाईँलाई बेसिक जानकारी होस् भन्नको लागि मात्रै। हामीलाई थाहा छ 76 7 को महिना 18 अथवा कार्तिक 18 गते। शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि, यो कुन दस्तावेजमा उल्लेख गरिएको छ? अप्सन सी राष्ट्रिय शिक्षा नीतिको दूरदृष्टि हो नि त यो। स्टिम एजुकेसनलाई पाठ्यक्रमको अङ्ग बनाइनेछ, यो केमा छ? स्टिम भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्यानेजमेन्ट, यो कुरालाई सरी म्यानेजमेन्ट भन्दा पनि म्याथमेटिक्स। यो चाहिँ शिक्षा नीतिको के हो त? उद्देश्य हो कि रणनीति हो कि कार्यनीति हो कि नीति हो भन्दा प्रष्टसँग बुझ्नुहोस्, यो चाहिँ के हो त? नीति हो, नीति हो है। कति वर्षीय प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गर्ने? कति वर्ष भने कति वर्षको भने, कति वर्षको बाल विकासको कार्यक्रम हुने? 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई कति वर्षको त? 1 वर्षको हो। अप्सन ए है। कति वर्षको त? 1 वर्षको मात्रै चाहिँ शिक्षा हामी दिन्छौँ भन्न सक्छौँ। राष्ट्रिय शिक्षा नीति 2076 मा उच्च शिक्षा, मैले उच्च शिक्षाको तपाईँहरूलाई अघि चाहिँ जोडिनँ, अहिले चाहिँ म यहाँनिर जोड्छु। उच्च शिक्षासँग जोडेर हेर्दाखेरि प्रत्यक्ष रूपमा जनता समक्ष पुर्याउनलाई अनिवार्य स्वयंसेवकीय सामाजिक विकास भन्छौँ। काहीँ काहीँ सुनेको साथीहरूले भनिदिन सक्नुहुन्छ है। यो उच्च शिक्षा भनेको मतलब चाहिँ अब माथिल्लो तहको शिक्षा प्राप्त गरेकालाई उनीहरूको सिप, उनीहरूको क्षमता जनतासम्म अथवा चाहिँ तल्लो तहसम्म लैजानलाई के को विकास भनेको छ? राष्ट्रिय विकास सेवा सञ्चालन गर्ने भनेको छ है। राष्ट्रिय विकास सेवा। अब राष्ट्रिय शिक्षा नीति 2076 मा विदेशी शैक्षिक कार्यक्रम सञ्चालन अनुमति प्राप्त गरेको शिक्षण संस्थाले स्वदेशी लगानीकर्ता भए कति प्रतिशत छात्रवृत्ति दिने? स्वदेशी लगानीकर्ता छ भने उसले कति छात्रवृत्ति दिने? 10% दिने। विदेशी छ भने 20% दिने। बुझ्नुहोस् है, विदेशी नै छ लगानीकर्ता भने 20%, नेपाली छ अथवा स्वदेशी छ भने 10%। राष्ट्रिय शिक्षा नीति 76 मा दुर्गम र पातलो बस्ती भएका क्षेत्रहरूमा ठुलो विद्यालय सञ्चालन गर्न नसकिने अवस्थामा चाहिँ अथवा ठुलो विद्यालय सञ्चालनमा ल्याउन नसकिने भयो भने कस्तो शिक्षण अवलम्बन गर्ने हुनेछ? यो शिक्षक सेवा आयोगले लाइसेन्समा सोधिसकेको प्रश्न हो। सघन पुनर्ताजाकी तालिम र यो सोधिसकेको प्रश्न हो। सामान्य तरिकाले हामीले बुझ्नु पर्यो। अप्सन बी बहुकक्षा शिक्षण, ठिक छ, अप्सन बी बहुकक्षा शिक्षण। आजलाई मैले यति नै गरेँ, ठिक छ। विषयवस्तुगत रूपमा साथीहरूलाई मैले आज यति नै सहजीकरण गरेँ। कम्तीमा विषयवस्तुलाई अलिकति हामीले चाहिँ हेर्न सकौँ यो खाली टाइमलाई भनेर मात्रै है, ठिक छ। अब सोध्छ सोध्दैन छुट्टै कुरा, कम्तीमा यति भए पनि जेनरल इन्फर्मेसन भयो भने भोलि सोध्यो भने यो क्षेत्रमा हामीलाई चाहिँ अलिकति एनालाइसिस गर्न सजिलो हुन्छ भनेर मैले यो कुराहरू जोडेँ। मैले युनिट 5लाई कम्प्लिट हिजै गरिसकेको छु, आज प्लस सपोर्ट गरेर जोडेँ। मैले युनिट 5को पिडिएफ नोट पठाइसकेको छु, साथीहरूले हेर्नु होला है युनिट 5 सम्मको नोट। अब साथीहरूलाई एउटा इन्फर्मेसन, सर परीक्षा आउन लाग्यो, कोर्स धेरै छ, बिहान पनि पढौँ भन्नुहुन्छ। सरुजी कहाँ कोर्स धेरै छ हौ साथी, कोर्स धेरै कहाँ छ? छैन, आत्तिनु पर्दैन है। पढ्ने टाइम पनि त अझै 32 दिन बाँकी छ नि, तपाईँहरूको निमाविको इक्जाम आउनु पनि त 32 दिन बाँकी छ। ल टेन्सन नगर्नुहोस्। एउटा इन्फर्मेसन साथीहरूलाई म थोरै यहाँ जानकारी गराउँछु। 3-4 दिन तपाईँहरूसँग म जोडिन्न होला है, अबको 3-4 दिन तपाईँहरूसँग म जोडिन्न, त्यस पछाडि म तपाईँहरूसँग फेरि कन्टिन्यू जोडिन्छु है। साथीहरूलाई मैले इन्फर्मेसन दिइहालेँ। 2-4 दिन म कार्यव्यस्तताले गर्दा तपाईँहरूसँग जोडिन्न, त्यसपछि हामी फेरि युनिट बाँकी रहेकोबाट कन्टिन्यू अगाडि बढ्छौँ। युनिट 6 हामीले हेरिसकेका छौँ। युनिट 7बाट 7, 8, 9 हामी क्रमशः हेर्छौँ, पछि फेरि हामी जोडिन्छौँ। क्लास तपाईँहरूको यो टाइममा कन्टिन्यू नै हुन्छ, विष्णु सरले जानकारी गराइहाल्नुहुन्छ। हस्, यति भने अरू केही छ साथीहरू सोध्नुपर्ने? सर मेरो एसएमएस हेर्नु न भन्नुभएको छ रियाजीले। रियाजीले के भन्नुभएको छ? ल निमाविको इक्जाम कति गते छ भन्नुभएको छ। लौ न प्रभु, कति गते हो? कति गते हो? जेठको कति गते हो? ल 17 गते भनेपछि आजबाट 32 दिन भएन त। ल सर हाम्रो अब खुल्लामा कोटा ए आउँछ हो साथी, आउँछ। खुल्ला कोटा किन खुल्दैन? कसले भन्नु खुल्दैन? त्यो शिक्षा विधेयक आउनेसँग तपाईँहरू नजान्नु, त्यो भनेको आन्तरिक प्रतिस्पर्धा गरेर हुने त छुट्टै हो। हाम्रो जुन शिक्षक सेवा आयोगले कार्यतालिका अनुसार विज्ञापन गर्ने कुरा छुट्टै हो। कोटाको कुरामा टेन्सन नगर्नुहोस्, आफ्नो तरिकाले तयारी गर्नुहोस् है। रियाजी तपाईँले अघि नै पनि सुरुमै पनि सोधे जस्तो लागेको थियो मलाई यो कुरा। त्यो आन्तरिक प्रतिस्पर्धाबाट परीक्षा गराउने यदि भयो भने गर्ने भनेको त छुट्टै हो, ठिक छ? त्यो भनेको छुट्टै हो, यो छुट्टै हो है। ल यति भने मैले अब आइक्यू अथवा तपाईँहरूको अरू कुनै टपिकहरू जस्ट कन्टिन्यू क्लास हुन्छ, क्लासको लागि टेन्सन नगर्नुहोस् है। ल टेन्सन नगर्नुहोस्, क्लास रेगुलर हुन्छ। हस् यति भने मैले हामी 2-4 दिनपछि फेरि शिक्षा खण्डलाई कन्टिन्यू रूपमा अगाडि बढाउनेछौँ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।
सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार र सबैजनालाई स्वागत पनि छ। के छ, आरामै सन्चै हुनुहुन्छ नि? ल अब ढिला नगरिकन हामी क्लासलाई कन्टिन्यू गर्नेछौँ। क्लास कन्टिन्यू रहनेछ है, ब्याक नगर्नु होला। क्लास कन्टिन्यू सुरु गरिहालौँ। आज हामीले युनिट टेस्ट पनि गर्नु छ, युनिट टेस्ट पनि गर्नु छ। सुरु चाहिँ गरिहाल्यौँ है। खण्ड घ अन्तर्गत रहेर शिक्षा ऐन 2028 को आज डे 3 है, डे 3 क्लास। रेडी हुनुहुन्छ सबैजना? सबैजना रेडी हुनुहुन्छ नि? आज युनिट टेस्ट पनि हुन्छ, विगतमा सोधेका प्रश्नहरूको पनि प्रश्न उत्तरहरू पनि गर्छौँ हामीले। युनिट टेस्ट अनुसार पनि कन्टिन्यू जानेछौँ। युनिट टेस्ट यो युनिट सिद्धिसकेपछि तुरुन्तै हुन्छ, आजै तुरुन्तै, अहिले एकछिनपछि भइहाल्छ, ठिक छ। अब के साथीहरू ढिलो जोडिनुहुन्छ अनि पहिलाका सबै चाहियो सबै चाहियो भनेर त्यसरी चाहिँ भन्ने होइन है। ढिलो जोडिने, भर्खरै जोडिने अनि ए सबै कुरो चाहियो भनेर हुँदैन, बिस्तारै हुन्छ क्लास। जहाँबाट जोडिनु भएको छ त्यहीँबाट मजाले पढ्दै जानुहोस्, विकल्प बाँकी सबै कुराहरू हुँदै जान्छ। आज शिक्षा ऐन सिद्धिन्छ, यसैको चाहिँ हाम्रो युनिट टेस्ट र विगतमा सोधेका प्रश्नोत्तर सबै कुराहरू चाहिँ हुन्छ है। ल मैले भिडियोलाई रेकर्ड गरेँ, गरेन।